उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, A Star Financial Solutions.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाईको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Education Partner Biz Education. Reach us to get there.
नमस्कार। बेलायतको लन्डनबाट उत्पादन हुने कार्यक्रम उडानको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सङ्घर्ष, सपना र सफलताको यो त्रिवेणी कथा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अग्रज पत्रकार सुमन खरेल र श्रुतिमधुर गायिका सितु खरेल। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
रेडियो नेपालमा 7 वर्षको यात्रा, त्यस पश्चात बीबीसी नेपाली सेवामा सन् 1997देखि विक्रम सम्वत 2015सम्मको यात्रा, त्यस पश्चात पनि कान्तिपुर टेलिभिजनमा 7 वर्ष सुमनसँग र त्यति नै समय बीएफबीएसमा सम्पादकका रूपमा जिम्मेवारी। 40 वर्षको आवाजसँगको साक्षात्कारबाट झन्डै झन्डै 4 वर्षको विश्रामको अवधिको हामी साक्षात्कार गर्दैछौँ। यहाँ अडेस लाग्ने भित्ताका रूपमा सुमन सितु एउटा शीत जस्तै नरम कोमल किसिमको सम्बन्धको द्योतकका विषयमा कसैलाई भन्नु पर्यो भने तपाईँहरूको सम्बन्ध धेरैका लागि एउटा आदर्शको सम्बन्ध बन्छ। सँगसँगै जीवनका उकाली ओह्राली भन्ज्याङ चौतारीमा त्यो बिचमा गृहस्थको जीवन होइन, सन्तान को सुख र त्यसलाई साथ समर्थन अगाडि बढाइरहँदा 7वटा सुमधुर गीत सङ्गीतका श्रृङ्खलाहरूका बिचमा यो सार्वजनिक पहिचान पत्रकार र गायिका त हो, तर सबभन्दा सुरुमा त मान्छे हो।
हजुर,
मान्छेका रूपमा सुमन खरेल कस्तो मान्छे रहेछ आफैले आफैलाई सिंहावलोकन गर्दा?
एकदमै सामान्य हुन चाहने, अलिक कोमल स्वभावको, अलिकति जिन्दगीमा केही नाम होस् र सबैसँग मधुर वचन बोली गर्न सकौँ भन्ने कामना राख्ने मान्छे हो।
फेरि संसारको सबैभन्दा कठिन काम नै त्यही हो, तपाईँ सरल हुन सक्नु सबैभन्दा असामान्य कुरा हो।
हो, तर कोसिस त गर्नु पर्यो नि, कोसिस गर्छु।
तपाईँलाई स्वाभाविक रूपमा त बाणीले नै, त्यो मिठासले नै तपाईँलाई त्यो कोमलता त दिएको छ, तर त्यो बाणी चाहिँ देखिने प्रतिबिम्ब हो। त्यो भित्र बाणीलाई प्रस्फुटन गर्ने मन फेरि अर्कै हुन्छ नि, कठोर हुनसक्छ नि।
हजुर, खोइ स्वभावले त त्यस्तो लाग्दैन र अरूले परिवारले भने पनि त्यस्तो लाग्दैन। सायद मेरो बुवा नै त्यो अलिक कोमल हृदयको बुवा मुवा नै भएकोले त्यो भित्र पनि म त्यस्तै छु कि जस्तो कता कता मलाई चाहिँ त्यो आभास हुन्छ।
सायद त्यो विरासत पनि होला। किरण खरेल नेपाली गीत सङ्गीतका लागि विक्रमसम्म 2016 सालदेखि आजसम्म नै यति लामो अवधिसम्म यो मेरो प्राणभन्दा प्यारो माइती घरको यात्रादेखि लिएर अहिलेका समकालीन अनुज बटुकसम्म एक छत्र रूपमा नेपाली सङ्गीत आकाशमा विविध रूपमा प्रयोग गर्न सकिने कारणले पनि सायद त्यो आशीर्वादले पनि काम गरेको होला।
हुनसक्छ, धेरै हदसम्म त्यो जेनेटिकली पनि आएको हुनसक्छ।
तपाईँहरूको जोडीलाई पनि सायद त्यस्तै विरासत प्राप्त भएको होला। तपाईँ पनि बुवा कल्याण रिमाल, आमा बिजु रिमालको आशीर्वाद पनि प्राप्त छ। तपाईँहरूको भेट र प्रणय सूत्रको सन्दर्भ पनि बडा संयोग रहेछ होइन?
हजुर,
स्मरण गरौँ।
उहाँले साथीले उहाँलाई भन्नुभएछ कि एकजना केटी छ, बिहा गर्ने हो भने तैँले त्यस्तो केटी बिहा गर्नुपर्छ भनेर भनेछ। र उहाँले खोज्ने क्रममा नभेटिरहँदाखेरि एकजना उहाँको भान्जी हाम्रो चाहिँ नि छिमेकीको बिहामा चाहिँ नि उहाँले देखेर घरमा गएर अनि त्यही सन्दर्भमा बुवाले पनि अब बिहा गर्ने बेला भयो, कोसँग बिहा गर्ने कुरा आछ भन्दाखेरि अनि म यो केटीसँग बिहा गर्छु भनेर पायो भने भनेर भन्छ।
तिनवटा संयोग भयो। एउटा चाहिँ उहाँको साथीले यस्तो केटी भनेर मापदण्ड बनायो, उहाँले त्यस्तो मापदण्ड एउटा मानसपटलमा बनाउँदाखेरि कुनै एउटा विवाह समारोहमा तपाईँलाई देख्नुभयो, अनि बुवाले पनि त्यही केटीका लागि प्रस्तावित गरेको। अब तपाईँभन्दा पनि सुन्दर व्याख्या त तपाईँले गर्नुहुन्छ त्यो त्यति बेलाको परिस्थितिको।
होइन, म त बिहेमा गएको एक वर्षसम्म भेटिनँ, अनि बरु उसको साथीहरू भेटेँ, उनीहरू साथी भयो, तर उसलाई कहिले पनि भेट भएन। अनि त्यही मध्येको एउटा साथीको विवाहमा जाँदा अनि मेरो भान्जीले भन्नुभयो कि तपाईँले उहिले भन्नुहुन्थ्यो नि दादाले सितु रिमाल आएको छ नि भने, खोइ को भने अब त्यो भिडमा ऊ त्यहाँनिर म जोसँग गएर कुरा गर्छु लामो कपाल भएको उही हो भने मैले साइडबाट कपाल मात्रै देखाए हो, कट है, मैले मान्छे पुरा फेस टु फेस देखाए होइन, तर अब के बस्यो, ए मैले खोज्या मान्छे त राम्रै रहेछ भने जस्तो फिलिङ भयो र घर फर्केँ। फर्किँदा बेलुका चाहिँ एउटा प्रपोजल आएको रहेछ। अनि बुवाले सोध्नुभयो यस्तो आएछ प्रपोजल, विवाह गर्ने हो भन्दा विवाह त गर्ने, भर्खर एउटा केटी देखेर आएको छु, गएर मागिदिनुहोस् गर्ने, साथी जस्तो बुवा हामी त होइन। अनि को भन्दा फलाना कल्याण रिमाल बिजु रिमालको छोरी भन्ने थाहा छ, अरू मलाई के पनि थाहा छैन, मलाई थाहा पनि छैन है, को के गर्छ, कति पढाएको छ, कहाँ काम गर्छ, केही थाहा छैन, त्यति मात्रै थाहा छ भने ए कल्याणजीको छोरी ल नि त ल भोलि जाउँ मागौँ भनेर उहाँहरू जानुभयो, ए कल्याणजी भन्दै जानुभयो, माग्नुभयो, उहाँहरूले पनि दिनुभयो, अनि हाम्रो विवाह भयो। अनि विवाह यसरी भयो कि वैशाख होइन त मा गर्ने भनेको थियो, भेट्न चाहिँ दिँदै नदिने होइन, सासूमाले फोन गर्दा नि अब सबैजना वरिपरि हुने त्यो बेलाको जमाना होइन। अनि के गर्ने भन्दा म त फोन गरिरहने, अनि वाक्कै लागेछ सासूमालाई, अरे शिव किन कुराउनु ज्वाइँलाई त्यो बेलासम्म, बरु फागुनमै बिहा गरेर लानुहोस् अनि मात्रै भनेर अनि विवाह गरेपछि अनि हाम्रो भेट भएको,
माघमा कुरा भएको, फागुनमै बिहा गरिदिनु उहाँले,
बिहा गरेर भेटघाट गर्न घुम्न ओर्न त्यो चलनै दिँदै नदिने, बरु
साँच्चीकै भेट्ने हो भने बरु अगाडि नै बिहे गर्नु।
बरु बिहा नै गर्नु।
विवाह नै अगाडि सारिदिन्छु, विवाह गरेर भेट्नुहोस्, त्यसरी विवाह भयो।
बडा रोचक रहेछ त्यो, किनभने बुवाले खोजेको आफ्नो मानसपटलमा भएको र यथार्थको बिचमा पनि एउटा सादृश्यता भेटियो। पत्रकारिताको चस्को चाहिँ रेडियो नेपालसँगको साक्षात्कार संयोग थियो अथवा सुविचारित थियो?
संयोग भन्दा पनि त्यो बाल सुलभ हृदयमा बसिरहेको थियो पहिलेदेखि। म होइन, म गोदावरी सेन्ट जेभियर्समा पढ्थेँ, स्कुल होस्टेलमा बस्नु पर्थ्यो, जाडोमा अनि छुट्टीमा घर आउँथेँ।
काका बडीबाहरूको प्रभाव,
हाम्रो घर त्यो बेलामा न्यु रोडमा थियो बाजीहरूको। अनि बुवा त्यो बेलामा सानो मोटरसाइकल मलाई याद छ होन्डा, त्यो लिएर बेलुका किरण खरेल बुवा रेडियो नेपालमा विज्ञापन सेवा भन्ने भर्खर सुरु भएको थियो, त्यो चलाउन जानुहुन्थ्यो र मलाई पछाडि राखेर जानुहुन्थ्यो। अनि आफू स्टुडियोमा बसेर बोल्न थाल्नुहुन्थ्यो, मलाई बाहिर कन्सोलमा टेक्निसियनसित एउटा स्टुलमा राखिदिनुहुन्थ्यो। अनि म हेरिरहन्थेँ होइन, 7-8 वर्षको, बाबा त्यहाँभित्रबाट बोलेको चिज संसारभरि जान्छ क्या, यो पो त काम त जिन्दगीमा, अरू के काम भने जस्तो त्यो चाइल्डहुडदेखि नै त्यो डेभलप हुँदै आयो। अनि स्कुलिङमा पनि अनि मलाई इन्ट्रेस्ट पढाइमा भन्दा पनि बोल्नमा, अनि त्यो बेलामा बाल मन्दिरमा एउटा नेसन वाइड कम्पिटिसन हुन्थ्यो हरेक चिजको, नृत्य यहाँलाई थाहा छ कि छैन होइन, गायन, त्यस्तो स्कुल हरेक कतिको नेसन वाइड कम्पिटिसन हुन्थ्यो।
सबै प्रकारका अतिरिक्त क्रियाकलाप।
अनि वक्तृत्व कला भन्ने नै हुन्थ्यो। अनि त्यसमा मैले गोल्ड मेडल पनि पाएँ 10 क्लासमा।
कति सालको कुरा?
त्यो चाहिँ 32 सालतिरको कुरो हो, 2032 सालतिर। मेरो 33को एसएलसी हो, फर्स्ट ब्याच हो हामी। अनि म त्यो बेला महारानी रत्न हुनुहुन्थ्यो, उहाँको हातबाट गोल्ड मेडल सुद्धा पाएँ, बोल्ने इन्ट्रेस्ट। पछि बुवाहरूले चाहिँ यो फिल्डमा लागेर तँलाई के पनि हुँदैन, हामीलाई त सर्भाइभ गर्न गाह्रो छ भनेर मेडिसिन पढ्न हालिदिनु भयो। म त मेडिसिन 4.5 वर्ष पढेर कम्प्लिट गरिसकेँ।
एमबिबिएस गर्नुभयो।
होइन, यहाँ हेल्थ असिस्टेन्ट भन्छ नि, त्यसपछि एमबिबिएस गर्न अब जानुपर्ने भयो। अनि मैले भने म सक्दिनँ, म यो रगत देख्न नि सक्दिनँ, म पिप देख्न नि सक्दिनँ, मलाई बरु बिन्ती रेडियो नेपाल लगिदिनुहोस्, म बरु 500को जागिर खान्छु, म जान्न फर्दर स्टडिजलाई भन्दा अनि अलिकति टाइम लाग्यो मनाउन, अनि पछि लगिदिनु भयो।
किनभने आफ्नो जेमा मन अडिँदैन त्यसमा त मान्छेलाई सामान्यतया सफलता भनौँ अथवा तृप्तिका तिनवटा आधार होलान् के, त्यो आफ्नो आफ्नो मानक हुन्छ। एउटा त स्वयं सुखाय, पहिलो र अनिवार्य शर्त। दोस्रो तपाईँले गरिरहेको कर्मप्रति आफ्ना स्वजनहरूको दृष्टि के छ होइन, यसले राम्रो गरिरहेको छ, तपाईँको नाम लिँदाखेरि गर्व गर्न सकुन् अथवा नकारात्मक भाव पैदा नहोस्। र तेस्रो चाहिँ तपाईँको अर्थोपार्जन, जीवन निर्वाह हुनुपर्यो। आधारभूत रूपमा यी तिनवटा कुरा प्राप्त भइसके पछाडि त जिन्दगीको आधार नै त्यही त होला नि।
त्यो दुईटा पहिलो चाहिँ हो, तेस्रो चाहिँ अब त्यो बेला अर्थको चाहिँ मतलब हुँदैन थियो। त्यो अर्थ चाहिन्छ भन्ने पनि थाहा थिएन, पुगेकै थियो होइन। खालि बोल्न पाएर कलेजमा यसो हेर्दाखेरि सबैले यसो हेरेर आहा यो त फलानु हो नि भनेर खुसखुस कुरा गरेर यसो देख्न पाए आनन्द लाग्थ्यो, त्यति।
प्राथमिक कुरा चाहिँ स्वयं सुखाय नै हो।
पछि हो, अर्थ चाहिँ पछि आउँछ। अर्थ चाहियो भए त म डक्टरै हुन गइहाल्थेँ नि।
यहाँको चाहिँ गीतको अङ्कुरण पश्चात विवाह प्रणय सूत्र पश्चात मात्रै त्यसले औपचारिक रूप ग्रहण गरेको। हुन त गायकत्व त शैशवकालदेखि नै त थियो होला नि।
हजुर, सानैदेखि ड्याडी मामु क्लासिकल म्युजिकमा ट्रेनिङ लिनुहुन्थ्यो नरराज सरसँग। अनि त्यसो भएर चाहिँ नि उहाँहरू आएर सिकिरहेको देखिरहन्थे, सुनिरहन्थे, तर म एक्सप्रेस चाहिँ नै गर्दिनँ, म गाउँछु भनेर भनेको थिइनँ, किनभने पढाइमै धेरै समय बितिरहेको थियो। हस्टेलमा थिएँ महेन्द्रभवनमा, त्यसपछि पढ्ने नै भनेर अब म्याथमेटिक्स, इकोनोमिक्स त्यतातिर गयो। तर मेरो इच्छा चाहिँ नै मनभित्रै थियो। ड्याडी मामुलाई म गाउँछु भनेर चाहिँ नि मैले भनिनँ।
गुनगुनाएको पनि सुन्नु भएन उहाँहरूले?
गुनगुनाएको सुन्नुभयो होला, धेरै एसएलसी पछि सुन्नुभयो। अब ड्याडीलाई चाहिँ नि कस्तो भने यही फिल्डमा उहाँले भनिसकेको जस्तै यो फिल्डमा आउनलाई चाहिँ नि अलिकति छोरी मान्छे त्यही पनि भनेर अलि मन थिएन उहाँहरूलाई। अनि मेरो मामुले चाहिँ नि कहिले कहिले हार्मोनियम लिएर मलाई ल आउस् रियाज गर्न आऊ भनेर कहिले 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 गराउनुहुन्थ्यो। अनि त्यसो भएर मात्र बिहा गरेपछि त्यो पनि यहाँ लन्डन आएपछि चाहिँ नि साथीहरूको ग्यादरिङ्सहरूमा चाहिँ म कहिले कहिले गाउँथेँ। अनि गाउँदा चाहिँ ए एल्बम, त्यस बेला एल्बम निकाल्ने ट्रेन्ड थियो, अनि निकाल्नुपर्छ भनेर भनेपछि यहाँबाट हामी 98मा नेपाल जाँदाखेरि अनि मैले उहाँलाई अहिले आएको बेलामा चाहिँ मलाई एउटा एल्बम चाहिँ निकालिदिन्छु न भनेर त्यो पनि अनि उहाँले बुवालाई भनेर अनि सबै सङ्गीतकार गीतकारहरू सबै मिलाइदिएको, त्यसपछि मात्र अनि सुरु भयो।
जसरी आफ्नो जिन्दगीका लागि अभिभावक महत्त्वपूर्ण हुन्छ, त्यस्तै आफू अभिभावक बनिसके पछाडि सन्तान सर्वैसर्वा हुन्छ। सन्तानको सुख दुःख खुसी उमङ्ग सबै कुरामा हामी आफूलाई यसरी बगाइदिन्छौँ, पोखिदिन्छौँ कि त्यहाँ हामीलाई रित्याउँदाखेरि पनि त्यो तृप्ति महसुस हुन्छ क्या। सायद तपाईँहरूको जीवनमा स्मारिका त्यो स्वरूपमा नजन्मिएको भए तपाईँहरूको जीवन यति मिठो अथवा नमिठो त नभनौँ, यसरी बग्दैन थियो होला।
हजुर, बग्दैन थियो होला मेरो उसबाट हेर्ने हो भने, किनभनेदेखि स्मारिकाले गरेरै मैले धेरै टाइम स्मारिकालाई दिनु पर्यो, भनेको मतलब घरमा दिनु पर्यो र म घरमै हुन्थेँ। त्यसो भएर म म्युजिकमा लाग्न पाएँ, त्यतातिर जाने सोच आयो होइन, नत्र भने त आफ्नै यता ब्याङ्कमा थियो जाऊ त्यतैतिर अल्मलिरहेको हुन्थेँ। र यति खास भन्यो भनेदेखि यति धार बदलिँदैन थियो होला जिन्दगीको, र यति रमाइलो पनि हुँदैन थियो होला, किनभने घरमै बसेर घरमा टाइम दिनु भनेको पनि एउटा छुट्टै किसिमको आनन्द छ नि।
स्मारिका बोल्दिनन्, हिन्डुल गर्न सक्दिनन्, आफ्नो नित्यकर्म आफू गर्न सक्दिनन्। अहिले 38 वर्षकी भइसकिन्। रेड्स सिन्ड्रोम भन्ने एउटा अनौठो किसिमको त्यो 10,000 मध्ये हरेक एकमा लाग्ने त्यो रोग, त्यो पनि पुरुष भ्रूण भएर जन्मियो भने त त्यो बस्दैन, गर्भपतन हुन्छ। महिलाहरू मात्रै यो संसार देख्ने अवसर पाउँछन्। यो त्यसले चाहिँ उनी स्मारिका त्यो रूपमा जन्मिँदाखेरि त्यसले जीवनलाई कसरी धार मोडिदियो?
अनौठो छ, कसरी मोड्यो भन्दा पनि यहाँ यसरी बाँधेर राखेको छ उसले कि हामीले अरू केही गर्छु भनेर सोच्यो भने पनि गर्नै दिन्न जस्तो छ नानुले है। जस्तो 1998मा हामी नेपाल फर्किने भनेरै फर्क्यौँ सबैजना, पुग्यो अब 6-7 यहाँले अघि सुरुमा भन्दाखेरि 98 भन्नुभयो, सुरु 92 हो।
नानीसहित।
1992
98देखि चाहिँ केही समय तपाईँले विश्राम लिएको।
92देखि 98 पहिलो स्टिन्ट लन्डनमा, अनि 98मा अब जाउँ भयो भनेर हामी सबै फर्क्यौँ। फर्केर नेपालमा घरबार सबै सेटल गरेर मैले त्यो बेलामा मिडिया ट्रेनिङ प्रोडक्सन हाउस खोलेर होइन आफ्नो सेटअप गरिसकेको थिएँ। हामी सबै होइन, उसले गायन हो सुरु गरिसकेको थियो। 2001मा रोयल म्यासेकर भयो। रोयल म्यासेकर भएपछि यहाँ बिहान डनमा बिबिसी नेपाली सर्भिस थप्नु पर्यो होइन। कसले गर्न सक्छ भन्दा इमिडिएटली भर्खर गएको 2-3 वर्ष त म मात्रै भनेपछि बोलाउन फेरि भनेर फोन गरेर बोलाउनु भयो। मलाई चाहिँ स्मारिकाले फेरि डोर्यायो क्या हामीलाई यहाँ है। रोयल म्यासेकर हुनु, यहाँ डन प्रोग्राम सुरु गर्नु पर्नु, मलाई नै बोलाउनु, म 3 महिना भनेर आउनु र 3 महिना बस्दा फेरि 3 महिना, अर्को 3 महिना गर्दा गर्दै होइन अब यतै कन्टिन्यू गर नि त भनेर उहाँहरूले अफर गर्नु र उता पनि स्मारिकालाई गाह्रो भएको जस्तो हामीले अनुभव गर्नु, हस्पिटल लान, ऊ गर्न, उसको लागि भयो भने फर्क्यौँ र उसले फेरि हामीलाई तान्यो कि यहाँ।
हजुर, मेन चाहिँ नि हामीले त्यहाँ स्मारिकालाई त्यहाँ अप्ठ्यारो धेरै फेस गऱ्यौँ।
त्यसैले हाम्रो लाइफलाई नै उसैले डोराइरह जस्तो लाग्छ अहिले पनि। जस्तो म गएर फेरि 5-6 वर्ष बसेँ, 2015देखि होइन, आउजाउ गर्थेँ होइन। तर हामी जहिले नि एक रात सोध्छौँ मुभ गरौँ न त सक्छौँ, आँट गर्छौँ पनि है, कोसिस गर्छौँ, कार्गो शुद्ध गर्छौँ सामान, फेरि सक्दैनौँ भोलिपल्ट। भनेपछि उसले नै हामीलाई हाम्रो लाइफलाई गाइड गरिरह जस्तो लाग्छ आजकल चाहिँ जीवनभर।
मातृत्व र पितृत्वको भावका पछाडि वाचाल हुने, संवाद गर्ने, झगडा गर्ने, कलह गर्ने सन्तान भयो भने बरु बितेराग होला होइन, अलिअलि तपाईँको मनोमालिन्यता होला होइन, वैराग पनि होला। तर यो किसिमको अपूर्ण किसिमको अनकन्डिसनल लभ भन्छ नि, अव्यक्त किसिमको प्रेम, त्यो प्रेम चाहिँ अर्कै हुन्छ होला होइन,
अब निशब्द प्रेम हो त्यो के न, त्यो शब्दमा उतारिँदैन त्यो प्रेम होइन। त्यो प्रेम तपाईँले आँखामा देख्न सक्नुहोला, मुस्कानमा भेट्न सक्नुहोला होइन, तर शब्दमा
अभिव्यक्त हुँदैन।
त्यस्तो प्रेम हुन्छ।
तपाईँभन्दा पनि तपाईँ त यो बिचमा बाहिर भित्र काममा लाग्नुभयो, उहाँले त आफ्नो काम छोडेर सबै आफूलाई समर्पित गर्नुभयो नि, जीवन नै समर्पित गरिदिनु भयो। भलै त्यसमा समानान्तर रूपमा अर्को स्मारिकाको धार बग्यो, त्यो भनेको ज्ञात्मकताको धार, गायनको धारका रूपमा प्रस्फुटित भयो होला, अथवा त्यो अङ्कुरण त छँदै थियो, पुष्पित र पल्लवित भयो होला। यो तर्कातीत हो, शब्दातीत हो, व्याख्यातीत हो, त्यही पनि एउटा मातृत्वका भावले कसरी अभिव्यक्त गर्न सकिन्छ?
कस्तो हुन्छ भने अब आमा भएर भएपछि सन्तान सबै नै प्यारो हुन्छ, तर जो कमजोर हुन्छ ऊप्रति धेरै लगाव हुन्छ। त्यसमाथि पनि केही व्यक्तै गर्न नसक्ने, केही भन्नै नसक्ने, भोक लागेको छ भन्न नसक्ने, दुखेको छ। सबभन्दा मलाई गाह्रो यस्तो हुन्छ कि उसले जब उसलाई दुखिरहेको हुन्छ, पेनमा पनि उसले एक्सप्रेस गर्न सक्दैन नि। जब धेरै टाइम भएपछि अराउन्ड 1 घन्टा 2 घन्टा अब कति भएपछि एक्सट्रिम सहन सक्ने सहेपछि मात्र उसले अलिकति कराइदिन्छ अथवा रोइदिन्छ है। त्यो बेला मलाई झन् गाह्रो हुन्छ कि भनेपछि उसले कति आफूलाई सहेर बस्या होला भनेर। त्यसो भएर चाहिँ नि झनै त्यस बेला चाहिँ नि आफूलाई मैले पाप गरेको जस्तो लाग्छ कि उसलाई यो सफर जुन उसले गरिरहेछ नि, दुःख पाइरहेछ नि, त्यसमा म भयो जस्तो लाग्छ कि मलाई।
माध्यम बने।
अनि त्यसो भएर एउटा हाम्रो जे पनि स्मारिकामै हामी होल फ्यामिली, आमा हामी आमा बाउ मात्र होइन कि छोरा पनि र हाम्रो जो केयरर छ ऊ पनि, सुशीला पनि, हामी सबै स्मारिकामै केन्द्रित भएको छौँ कि।
सुमिरन पनि है।
सुमिरन पनि, छोरा सुमिरन हजुर, हामी सबैजना उसैमा केन्द्रित छौँ कि हाम्रो घरमा जे पनि हुन्छ, केही हुन्छ, कोही करायो ए नानी दिजूलाई डिस्टर्ब होला, कोही के गर्यो ए नानी दिजू छ, हामीलाई राति ओर्लिन्छौँ कहिले कहिले केही चिया कफी खानालाई, ए नानुलाई केही होला, त्यो एउटा कन्सर्न छ कि हाम्रोमा।
सुमिरन 35 वर्षका भयो सुमिरन।
भनेपछि नानुले हामीलाई सबै, हामी सबैजनाले उहाँले भने जस्तो सबैलाई समेटेर राखेको छ कि, र हाम्रो माया नै एउटा स्मारिकै भएको छ हाम्रो सबैजनाको।
मियो पनि, परिवारको मियो जस्तै।
मियो, हजुर, त्यस्तो भएको छ।
त्यति मात्रै होइन, तपाईँको सृजनात्मक प्रस्फुटनको सुरुवात पनि स्मारिका एल्बमबाटै भयो।
हजुर, मेरो पनि, अनि उहाँले पनि जुन गीत लेखिदिनु भयो मेरो फर्स्ट एल्बमको लागि, मेरी स्मारिका भन्ने, जुन स्मारिका नै को लागि, स्मारिकाको लागि हामी दुईजनाको एउटा के भन्छ त्यसलाई,
जुगलबन्दी भनौँ,
अभिव्यक्ति हाम्रो जुन हामी फिल गर्छौँ नि स्मारिकालाई।
दर्शकहरूले पनि महसुस गर्न सकौँ न, शब्दबाट, वाणीबाट, अभिव्यक्तिबाट र सँगसँगै ज्ञात्मकताबाट हामीले पनि अनुभूति गरौँ न, त्यही स्मारिकाका केही पङ्क्तिहरू श्रवण गरौँ न।
हजुर। शब्द बिना रचिएकी, सङ्गीत बिना सजिएकी, सधैँ रमाई बस्छ यो मनमा तिमी, मेरी स्मारिका, ओ मेरी स्मारिका, मूर्ति तिमी, तिमी भित्र बोली खोज्न किन प्रयास गर्छु म। वर्षा तिमी, तिमी भित्र रात भेट्न किन कोसिस गर्छु म, बरु रुझाइराख तर समाइराख, मेरी शीतल साथी स्मारिका, मेरी शीतल साथी स्मारिका।
त्यो मौनताको भाव नै मिठो भएर होला होइन? कविहरूलाई त्यस्तै परिस्थितिले त काव्यिक बनाउन अभिप्रेरित गर्छन्। तपाईँ पत्रकारिता जस्तो निरस र हतारको साहित्यबाट त्यो सरसपूर्ण गीतमा सायद उनै स्मारिकाको प्रेरणा त होला।
हजुर, पक्कै पनि। अब पहिलो गीत सुरु गर्छु छोरीको लागि एउटा गीत लेखिदिनुहोस् न भनेपछि मैले पनि प्राय त्योभन्दा अगाडि चाहिँ लेख्थेँ सुरु सुरुमा कलेज लाइफमा, जस्तो ओम दाईले एउटा गाउनुभएको थियो, ओम विक्रम विष्टले, तारादेवीले। तर त्यसपछि यो होइन, यो मैले मेरो फिल्ड होइन भनेर छोडिसकेको थिएँ। उसले फेरि भनेपछि अनि लेख्दाखेरि त्यो सधैँ देखिरहेको त्यो छोरीको फिलिङ्स चाहिँ एक्सप्रेस यसरी हुन आयो कि कहिलेकाहीँ आफै चकित खान्छु कि कसरी लेखेँ मैले, म लेख्ने त्यस्तो मान्छे होइन, म स्वीकार्छु होइन, तर कसरी लेखेँ मैले यो चाहिँ भने जस्तो त्यो फिलिङ चाहिँ आएको
मूल फुटे जस्तो। तीमाथि बुवाको जस्तो त्यो भीमकाय गीतकारको व्यक्तित्वको अगाडि एक लाग्छ नि जहिले।
अगाडि। त्यसैले पनि मैले छोड्या, म सक्दिनँ बाबा यो गर्ने काम बुवाको भनेर, बरु म पत्रकारितामै ठिक छु, ब्रोडकास्टिङमै ठिक छु भनेर होइन, तर उसले भने भएर कहिलेकाहीँ लेखिदिन्छु।
You need one reason to invest in Euro Sushi? I'll give you five. Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brands. So what are you waiting for? Visit our website eurosushi.com and get in touch with us today.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
A Star Financial Solutions.
पत्रकारितामा पनि तपाईँले मूलभूत रूपमा चार पाँचवटा ठाउँमा, त्यो फेरि कुनै पनि पत्रकारिताका माध्यम भनेको त्यसलाई म साधन भन्ने गर्छु। हामीले गर्ने कर्म चाहिँ साध्य हो। साधनका रूपमा रेडियो नेपाल, बीबीसी नेपाली सेवा, विश्व सेवामा पनि गरियो अलिअलि।
हजुर,
त्यस पछाडि कान्तिपुर टेलिभिजन, BFBS, यी पाँचवटा फरक फरक माध्यमहरूका साधनहरूका औजारहरू कुन कति धारिला रहेछन् अथवा त्यसलाई कसरी उद्याउने रहेछ?
होइन, सबका आफ्ना विशेषता छन्। त्यो बेलाको रेडियो नेपाल भनेको हामी अहिलेको 1986मा होइन हाम्रो विवाह भनेपछि 1983-4 को कुरा गर्दैछौँ होइन, जब चाहिँ समाचार राससबाट आउँथ्यो लिथोमा, त्यो एडिटिङ भने त्यसलाई यसरी टाँसेर नचाहिनेलाई छोपेर पिन लाएर के त्यो के भन्छ स्टेपल लाएर पढ्ने जमानाको न्युजबाट सुरु गरेर अहिले बिबिसीमा आउँदाखेरि हुम्लाको न्युज एक सेकेन्डमा भोइस रिपोर्ट आइपुग्ने ठाउँसम्मको गर्दाखेरि त्यो फरक, त्यो एउटा होल एउटा युगै भनौँ न देखेर आयौँ नि त, हामीले गरेर आयौँ।
2040 साल
अब टेलिभिजन भने त अर्कै विधा भइगयो। टेलिभिजन त जहिले पनि मलाई रेडियो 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 30 वर्ष बोल्यो भने चिन्छ, नत्र चिन्दैन। एकचोटि जिन्दगीमा नेपाल गएर टेलिभिजन त गर्छु गर्छु,
स्वरबाट चिन्छ मान्छेले।
मान्छे चिन्दैन भनेपछि अनि यो टेलिभिजन के रहेछ त, एकचोटि त गर्नुपर्छ लाइफमा, मलाई जान देऊ न भनेर गएर गर्दाखेरि चाहिँ त्यो टेलिभिजनको चाम र त्यसको रिच देख्दा चाहिँ फेरि अर्कै आनन्द जीवनमा प्राप्त भयो। भनेपछि दुवै पाएँ मैले, रेडियो पनि प्रशस्त पाएँ माया, टेलिभिजनमा पनि त्यत्तिकै पाएँ जतिन्जेल गरेँ।
तपाईँले 33 वर्षसम्म अनवरत श्रव्य माध्यममा गर्नु र त्यो 7 वर्ष टेलिभिजन गर्नुमा आज सबैभन्दा धेरै पृष्ठपोषण त त्यही टेलिभिजनको पाइन्छ नि, त्यो आफ्नो कर्मप्रतिको अन्याय जस्तो लाग्दैन?
त्यो पछिल्लो चोटि चाहिँ हो, तर चिन्ने मान्छेले अझ पनि मेरो रेडियो नेपालको आवाजलाई प्रशंसा गर्छन्।
रेडियो नेपाल है,
यो रेडियो नेपाल हो, सुमन खरेलबाट समाचार सुन्नुहोस्, होइन? 46 सालको जनआन्दोलनको बेलाको न्युज सुन्ने मान्छेहरूले अझ पनि मलाई त्यसबाट सम्झिन्छन् टेलिभिजनभन्दा पनि। तर अब नयाँ पुस्ताले चाहिँ कहाँबाट त भन्दा टेलिभिजनबाट बढी उनीहरूले म परिचित हुन पुगेँ उनीहरूमाझ।
तपाईँको त्यो टेलिभिजन कार्यक्रम पनि बडा नरम कोमल होइन
अच्छा, अलि टोटली मैले फरकै गर्छु नै भनेर गरेको हो कि मलाई जहिले पनि लाग्थ्यो टेलिभिजन भनेको 100 जनाको अनुहार देखाउने माध्यम हो नेपालमा, त्योभन्दा बढी केही पनि थिएन त्यो बेलासम्म, 10 वर्ष अगाडि। यदि यहाँले पनि धेरै वर्ष गर्नुभयो होइन, अझ गरिरहनु भएको छ, त्यो बेलासम्म चाहिँ त्यस्तो लाग्थ्यो मलाई।
गरिरहेकै छु।
होइन, टेलिभिजन भने सबैको प्लेटफर्म हुनुपर्छ होइन। त्यो गाउँमा बाटो खन्ने एकजना ओलीदेखि लिएर होइन 60-70 वर्षको उमेरमा एसएलसी पास गर्ने मान्छेदेखि लिएर होइन, दुर्घटनामा मारिने छोरी, ट्रिपरले किचेर छोरी मार्नेको बाबुआमाको फिलिङ के छ, यी सर्वसाधारण पनि टेलिभिजनमा आउनुपर्छ, उनीहरूको भोइस पनि अगाडि आउनुपर्छ भन्ने मेरो सोच चाहिँ त्यो बढी थियो। 100वटा अनुहार त जहिले पनि देखिन्छ नि, त्यही पोलिटिसियन हो, त्यही विश्लेषक हो होइन,
त्यो उपल्लो स्तरका व्यापारीहरू।
त्यही हो भने सबै देखिने त त्यति थियो नि त। तर बिस्तारै अहिले हेर्नुहोस् ट्रेन्ड यहाँहरूले सुरु गर्नुभएको छ, सबै टेलिभिजनले अहिले सुरु गरेका छन्। अब कमन म्यान्स प्लेटफर्म भइसक्यो, जुन त्यो थिएन त्यो बेलासम्म। मेरो सोच नै त्यो थियो।
बीबीसी नेपाली सेवामा पनि तपाईँहरूले फरक किसिमको पहल र अभ्यासहरू गर्नुभएको थियो, साप्ताहिक श्रृङ्खलाहरू मार्फत होइन, सकारात्मक ऊर्जा दिनेदेखि लिएर
त्यो अब कुनको चाहिँ बयान गरौँ, अब आफ्नै बयान गरे जस्तो हुन्छ
पुनरावृत्ति हुन्छ, पुनर्स्मरण हुन्छ नि श्रोता दर्शकलाई,
होइन। अब जस्तो भन्न, अब के अरे एउटा अपरिचित पात्र भन्ने श्रृङ्खला मैले गरेको थिएँ। परिचित त सबै छन् नि होइन, महावीर पुन पनि हुनुहुन्छ होइन, माधव प्रसाद घिमिरे हुनुहुन्छ। तर माधव प्रसाद घिमिरेज्यूको त्यो सधैँ र्याल सोधिदिएर पुछ्दिएर उहाँलाई माधव प्रसाद घिमिरे बनाउने मान्छे चाहिँ को होला, नाम थाहा छ? थाहा छैन। हो, यस्तो मान्छे ल्याउनुपर्छ भनेर एउटा सिरिजै मैले गरेँ, महाकाली घिमिरेदेखि लिएर अम्बर गुरुङको वाइफ के अरे बिना दिज्यूको होइन। यी अपरिचित पात्रहरू हुन् नि त समाजका, उहाँहरू नभइदिएको भए सायद अम्बर गुरुङ हुनुहुन्न थियो होला, महावीर पुन हुनुहुन्न थियो होला,
न त माधव घिमिरे नै हुन सक्नुहुन्थ्यो।
न त माधव घिमिरे हुनुहुन्थ्यो होला भनेर 12 जनाको यहीँबाट आइडेन्टिफाई गरेर अनि हामी सब नेपाल गएर होइन यस्ता प्रोग्रामहरूमा चाहिँ मलाई बढी बढी रुचि चाहिँ त्यो हुन्थ्यो। अनि अनौठो व्यथा भन्ने अर्को थियो। व्यथा त सबैको हुन्छ नि लाइफमा, तर कसै कसैको व्यथा चाहिँ के हुन्छ, अनौठो हुन्छ होइन। जस्तो श्वेता खड्काको कुरै गरेको थिएन श्रीकृष्णको डेथपछि, फर्स्ट टाइम मसित नेपाल गएर मैले मनाएर अरूले मेसेज पाउनुपर्छ र you have to be overcome गर्नुपर्छ यसलाई बोलेर भनेर अस्ट्रेलियाबाट बिरामी भएर फर्केर आउँदा त फर्स्ट टाइम बोलेको त्यो सिरिजमा, युट्युबमा अझ पनि छ, हजारौँ मान्छेले लाइक गरे। अनौठो व्यथा, कस्तो व्यथा, मान्छे जो पनि मर्छ होइन, जन्मिएपछि मर्नुपर्छ, तर त्यति माया गरेर विवाह गरेको एक महिनापछि नै एक डेढ महिनामा श्रीमान बित्नु भने त्यो त एउटा अनौठो व्यथा हो नि। त्यो खप्ने मान्छेको भावना कस्तो होला त
त्यस्ता हजारौँ पात्र हुन्छन् समाजमा, तर देखिने पात्र चाहिँ अनुसरण योग्य हुन्छ नि त।
भनेर त्यस्ता त्यस्तो पात्रहरू। अब जस्तो हामीले पनि डिसेबल्ड बच्चा एउटा हुन्छ, चार चारजना डिसेबल्ड बच्चा लिएर बाँचिरहेका आमाहरू पनि छन्। त्यो त अनौठो हो नि। हो, त्यस्ता व्यथाहरू खोज्दै हिँड्थे, आफूलाई सन्तुष्टि मिल्थ्यो त्यस्ता कार्यक्रमहरू गर्दा। प्रचण्डको इन्टरभ्यू त सधैँ गर्थेँ नि, होइन? कृष्णप्रसाद भट्टराईदेखि लिएर सबैको गरिन्थ्यो। त्यसको लागि कुनै प्रयास गर्नु पर्दैन थियो कि।
त्यो त एउटा स्वाभाविक कर्म हो, नित्य कर्म हो पत्रकारका लागि।
तर यी मान्छेहरूको कथालाई ल्याउन चाहिँ धेरै मेहनत गर्नु पर्थ्यो र धेरै नै मनाउन र अनि त्यसबाट समाजले पाउने जुन रिटर्न छ नि, होइन, समाजमा पर्ने इम्प्याक्ट चाहिँ त्यसबाट बढी पर्थ्यो कि।
मनाउन पनि, स्मरण पनि त तपाईँले यत्रो 40 वर्षमा किन तपाईँले उल्लेख्य गौडा र गलछेडा सम्झिनुभयो यी भन्दाखेरि यसले तपाईँलाई सन्तुष्टि पनि दियो र समाजलाई पनि बढी छाप छोड्यो।
हो, त्यही हो। त्यस्ता कार्यक्रम गर्न मन लाग्थ्यो बढी।
तपाईँको जीवनमा सुमन खरेल आउनुभएको थिएन भने तपाईँको जीवन कस्तो हुन्थ्यो होला? यो एउटा परिकल्पनामा आधारित प्रश्न मात्रै भयो।
अब खोइ के लेख्नु, भगवान्ले के लेख्नु भएको थियो त्यो बेला त थाहा थिएन, उहाँलाई लेख्नु भएर उहाँ आउनुभयो होइन मेरो जिन्दगीमा। अब कसैले पनि प्लान गरेर केही हुँदैन भन्ने कुरा चाहिँ नि मान्छेको लाइफमा चाहिँ आफूले त्यो बुझ्नुपर्ने कुरा हो कि म यही गर्छु अथवा म भोलि यही गर्छु, म पर्सि यही गर्छु, म यही हुन्छु भनेर कसैले सोचेर हुने कुरा होइन रहेछ, त्यो लेखेरै ल्याएको चिज चाहिँ नै हुने रहेछ। अब मैले कहिले पनि सोचेको थिइनँ कि उहाँले मलाई उहाँको प्रस्ताव आउला भनेर पनि सोचेको थिइनँ र म यसरी मेरो भित्री मेरो मनको रहर, मेरो गाउने रहर पुरा होला भनेर पनि सोचेको थिइनँ।
त्यसरी प्रस्ताव र खोजी
र मैले मेरो भित्री रहर गायनमा लाग्दा लाग्दै मैले फेस गर्नु परेको कुराहरूले मलाई कति इम्प्याक्ट गराएर मैले गायन इन क्लासिकल म्युजिकै सिक्न पाउला, पढ्न पाउला र उहाँले पुरा गरिदिएला त्यो पनि सोचेको थिइनँ।
पढ्ने रहर फेरि होइन।
पढ्ने रहर पुरा हुनु त्यो पनि एउटा अनौठो, त्यो पनि लन्डन जस्तो ठाउँमा आएर स्मारिका छोरी भएर र मैले त्यसलाई हुन्छ भनेर मैले त्यो पढ्न पाउनु र मैले यो सबै जिन्दगीको सबै कुरा अहिले यसो सोचेर हामीले आफ्नो जिन्दगीलाई हेर्ने हो भने सबै आफूले केही कुराहरू चाहिँ सोचेको तर त्यसलाई टाइम नदिएको कि आफूले त्यसलाई मैले सोचेर म यही गर्छु भन्ने सोचाइ हुनु र कहिले कहिले ऱ्यान्डम एउटा कुरा आउँछ त्यो गइसक्छ दिमागबाट, तर त्यो कुराहरू चाहिँ नि पुरा हुँदो रहेछ कि लाइफमा, त्यो कुराहरू लेख्या हुँदो रहेछ कि मैले आफूले फिल गरेँ। कुनै एउटा ऱ्यान्डम कुरा आउँछ त्यो मैले बिर्सिन्छु, त्यो एकचोटि सोचे हुन्छु मैले कुनै बेला, तर पछि गएर त्यो कुरा पुरा हुँदा चाहिँ कुनै बेला मैले यो सोचेको थिएँ भने जस्तो लाग्छ कि मलाई।
अनुप्रास पनि बडा अचम्मको हुँदो रहेछ। सितुसँग सुमन, स्मारिका, छोरोको नाम पनि सबाटै सुमिरन, अझ तपाईँहरूको 27 वर्षदेखि सारथी बनेकी सरिता ए सुशीला, र सँगसँगै तपाईँमा अन्तस्करणमा भएको त्यो अव्यक्त कुण्ठा सङ्गीत, यी सबै सही छ
सुमिरन, सुशीला, हजुर। तर अचम्म अलिकति मान्छेले लाइफलाई चाहिँ नि सधैँ गाह्रो हुन्छ भन्ने पनि छैन। हाम्रो दुःख मान्छेले कस्तो गर्छ भने मलाई सम्झिँदा मान्छेले नर्मली मलाई सम्झिँदा चाहिँ मान्छेले के भन्छ भने यो चाहिँ नि एउटा दुःखको
मानक हो भन्ने ठान लाग्यो।
ठान्छ, कति दुःख पाएको भनेर।
कति दुःख पाकी होलिन् यसले भन्ने
तर होइन, हाम्रो हरेकको जिन्दगीमा दुःख छ, तर दुःख सँगसँगै सुख पनि आइ नै रहन्छ। मेरो जिन्दगीमा पनि धेरै सुखहरू छ होइन, तर दुःख पनि केलाई दुःख लिने होइन। स्मारिका दुःख होइन कि मेरो लागि, हाम्रो लागि स्मारिका दुःख होइन। हामीले स्मारिकालाई हामीले लिइसक्यौँ कि हाम्रो के भन्छ त्यसलाई भइसक्यो हजुर।
जीवनशैली भइसक्यो, एउटा अभिन्न अङ्ग
अनि त्यसो भएर मान्छेहरूले चाहिँ सबैले कुरा गर्दा नचिनेको मान्छेहरूले अथवा स्मारिकाबाट चिन्ने, स्मारिकाद्वारा मलाई चिनेको मान्छेहरूले चाहिँ नि अगाडि कसैले भेट्दाखेरि नै
सहानुभूतिसहित।
सहानुभूतिसहित त्यो खुसी लाग्छ मलाई, किनभने उनीहरूको माया हो त्यो होइन। तर भनेर म त्यसको पर्याय के के भन्छ नि त्यो चाहिँ होइन भनेको जस्तो लाग्छ कि मलाई।
एउटा अचम्मको छ लाइफ भनेको एउटा अचम्मको छ। हामी अब कसरी उहाँले मलाई माग्न आइछ्यो, कसरी हाम्रो बिहा भयो, कसरी हामी जोइन्ट फ्यामिलीमा थियौँ, हामीले सोच्दै नसोचेको कुरा हामी लन्डन आउँछौँ भन्ने थिएन नि त, उहाँ बिबिसी आइसिन्छ भन्ने थिएन नि त। मेरो ड्याडीले मलाई के भनेर बिहा गरिदिनु भएको थियो, छोरी तिमी सधैँ मेरो आँखा अगाडि हुन्छौ, हामी दिल्ली बजार उनीहरू नयाँ बानेश्वर होइन, तिमी मेरो आँखाबाट कहिले पनि टाढा जानु पर्दैन।
काम गर्ने सिंहदरबार, रेडियो नेपाल,
सिंहदरबार होइन, रेडियो नेपाल, म अफिसमा थिएँ, ब्याङ्कमा थिएँ, अनि कहिले पनि आँखाबाट तिमी अगाडि टाढा जानै पर्दैन भन्नुभएको थियो।
एउटै छोरी हो।
मेरो के लेख्या रहेछ त, यति टाढा आएँ कि मलाई चाहेको, मलाई मन परेको बेलामा दौडेर ड्याडी कहाँ जाउँ भन्ने पनि छैन होइन ड्याडी, तर गुनासो पनि छैन।
तर गुनासो पनि छैन।
भनेपछि
फेरि इन्ट्रेस्टिङ कस्तो भने नि, मैले अप्लाई गरेर आएको होइन के यात्रीजी, इन्ट्रेस्टिङ त्यो छ, मलाई खोज्दै हेड हन्ट हुन्थ्यो त्यो बेलामा के, मलाई थाहा छैन। म रेडियो नेपालमा न्युज पढ्न खुर्र गइरहेको बेला को को अङ्ग्रेजहरू आएर सुमन खरेल तपाईँ हो, are you interested? त्यो सपना नि नचिताएको के,
जुर्नु परेको रहेछ,
त्यो उनीहरू खोज्दै त्यहाँ अब उनीहरू कसले चाहिँ ऊ गर्दो रहेछन् होइन, मतलब सिफारिस गर्दो रहेछन् को छ अहिलेकोमा भन्दा त्यसरी फर्स्ट टाइम आइयो।
सिफारिस गर्ने,
अब सेकेन्ड टाइम पनि म आउँछु भनेकै होइन, कहाँबाट रोयल म्यासेकर हुन पुगेको होइन, कहाँबाट यहाँ डन प्रोग्राम सुरु गर्नु परेको होइन, किनकि साँझ मात्रै बस्छ नि नेपाली सेवा त, त्यस्तो बेला स्पेसल एक्स्ट्रा प्रोग्राम थप्नु पऱ्यो। अनि फेरि अप्रोच गर्छ, आइदिनुहोस् न, एभ्रिथिङ के हाम्रो के प्लान गरेर हुँदैन रहेछ कि लाइफमा, कुनै प्लान बिना जे हुन्छ आज ल हुन्छ भनेर हामी त्यसरी बढिरहेछौँ कि जहिले पनि।
त्यसले नै आनन्द दिएको छ होइन।
अचम्म लाग्छ एक हिसाबले
हजुर आजको जिन्दगी आज कसरी बाँचेछ, आज खुसी भएर बाँच्नु, भोलि के लेखेको छ कसैलाई पनि थाहा छैन।
त्यो थाहा छैन अब भोलि के हुन्छ, फेरि नेपाल गइन्छ कि केही भएर, लाइफले कहाँ गाइड गर्छ नेभर नो, कहिले पनि थाहा हुँदैन रहेछ जिन्दगी।
मैले एउटा तपाईँले बिबिसी नेपाली सेवा र अन्यत्र पनि जसरी प्रयत्न गर्नुभयो त्यस्तै लामो पत्रकारिताको अभ्यासमा गरिरहेका कर्म पनि निष्प्रभावी भन्न त खोजे होइन, तर एउटा उल्लेख्य र आफूलाई पनि स्मरण गर्न लायक केही कर्म गरौँ भनेर अग्रज गीतकारहरूको गीतकार विशेष श्रृङ्खला गर्ने संयोगमा अघिल्लो वर्ष यहाँ नेपाल गएकै मेसोमा त्यसको पहिलो अग्रज गायकका रूपमा किरण खरेलसँगको त्यो साक्षात्कार प्रसारित हुनै बाँकी छ गीतकारका रूपमा।
गीतकारका रूपमा
त्यसैले गर्दाखेरि त्यो श्रृङ्खला मैले फेरि अहिले स्मरण गरेँ, त्यो केही सातादेखि नै प्रसारित हुन्छ। यही मेसो आउँदाखेरि तपाईँका 7वटा एल्बमका यी सबै गीतहरूमध्ये मनलाई एकदमै झन्कृत तुल्याउने, आनन्द दिने, मुखाकृतिमा पनि बडा मुस्कान भरिने, पुलकित हुने एउटा सिर्जना श्रवण गरौँ न।
अब सबभन्दा सुरुको गीतै मैले जुन गाएँ मेरी स्मारिका, त्यसैले मलाई चिनायो पनि सितु खरेल भनेर। अहिलेसम्म पनि त्यो बेलाको भाइ बहिनीहरू, सानसानो छोराछोरीहरू, उनीहरूले मलाई चिनिरहेको हुन्छन्, सबैजना अहिलेसम्म पनि कन्ट्याक्टमा हुन्छन्, त्यो छ। तर गीतहरू सबै नै मन परेको छ। बुवाको गीतहरू धेरै गाएँ मैले होइन, बुवाको गीतहरू पनि सबै मन परेको छ, उहाँको गीत पनि मन परेको छ। उहाँलाई चाहिँ म आफू स्टोरी दिन्थेँ र यस्तो लेखिदिन्थ्यो भने भएर त्यो चाहिँ एकदम राम्रो लाग्छ।
परिवेश दिएर
तर अब सबै राम्रो लाग्छ, कुन गीत गाउँ हो
उहाँले भनेको क्वेसन तिमीले बुझेन भनेको होइन, अलि उहाँले भने चाहिँ के भने अलि मतलब अलि ट्रेजेडिक होइन कि
होइन, आफूलाई सबभन्दा मन अलि रमाइलो हो। अब त्यो मलाई कस्तो, मलाई मन पर्ने नै खालि त्यस्तै नै गीत, ट्रेजेडी
हो भन्न खोजेँ।
व्यथाकै कथाकै
व्यथाको भने अब फिलिङ्स जुन आउँछ नि मलाई एकदम आनन्द लाग्छ है।
आँखामा आँसु भरियोस्।
जस्तो अरुणा दिदीको गीतहरू जसले बोलेको हुन्छ नि कथा हो, त्यस्तो गीतहरू मनपर्छ मलाई।
तिम्रोमा चाहिँ
अब मेरोमा चाहिँ नि, मेरो मध्येकोमा होइन, त्यो बुझेँ मैले, मेरो मध्येको कस्तो गाह्रो कुरा सबै खै के गाउने मैले थाहा नै भएन।
होइन, जेले आँखा भरियोस्, जेले मन भरियोस्, त्यो पनि त खुसी दिने कुरा होला नि त। फेरि मुस्कानमा मात्रै खुसी हुनुपर्छ भन्ने त छैन नि त।
अहिले रिसेन्टली मैले लास्ट एल्बम डाक्टर दुबसु छेत्रीजीको गाएको थिएँ, अनि उहाँको सबै गीतहरू उहाँकोमा चाहिँ नि एउटा म पुरा हुँ कि आदि तिमी नै भनिदेऊ भन्ने त्यो गीत मलाई अहिले दिमागमा त्यही मात्र आयो।
म पुरा हुँ कि आधी तिमी नै भनिदेऊ, म पुरा हुँ कि आधी तिमी नै भनिदेऊ, म झरी हुँ कि आधी तिमी नै भनिदेऊ, तिमी नै भनिदेऊ। यो चाहिँ हरि लम्सालजीको म्युजिक कम्पोजिसन।
यहाँ झन्डै 4 दशकदेखि, 4 त नभनौँ 3 दशकभन्दा बढी समयदेखि बेलायतमा बसिरहँदा नेपालीहरू सबैभन्दा सुरुमा आएका, स्थापित भएका बेलायतमा सङ्ख्यात्मक रूपमा अहिले अमेरिकामा बढी होलान्, अस्ट्रेलियामा त्यत्तिकै सङ्ख्यामा छन्। यहाँका नेपालीहरू समग्रमा ब्रिटिस आर्मी मार्फत आउने र उहाँहरूका परिवार बाहेक अरू पनि ठुलो सङ्ख्यामा उद्योगी, व्यवसायी र अरू व्यावसायिक क्षेत्रमा रहेछन्। समग्रमा नेपालीहरूको कस्तो हैसियत छ?
पहिले चाहिँ एकदमै कम सङ्ख्या, एक त सङ्ख्यात्मक हिसाबमै धेरै कम नेपालीहरू हुनुहुन्थ्यो र सीमित व्यवसायमा हुनुहुन्थ्यो, होइन, जस्तो रेस्टुरेन्ट व्यवसायमा, अनि डक्टरहरू अलिअलि, होइन, अनि त्यसपछि फाटाफुट्टा मात्रै हुन्थ्यो। अब अहिले खुसी के लाग्छ भनेदेखि जहाँ जानुहोस् तपाईँ, जुनसुकै हस्पिटलमा जानुहोस्, त्यहाँ तपाईँले नेपाली नर्स र डक्टर नभेट्ने भन्ने हुँदै हुँदैन, होइन। अबको नेक्स्ट जेनेरेसन चाहिँ यसरी आइरहेको छ नेपालीहरूको कि एभ्री फिल्डमा, हरेक फिल्डमा तपाईँ चाहे चाहिँ बिजनेसमा होस्, चाहे अकाउन्टिङमा होस्, होइन, चाहे चाहिँ तपाईँको चाहिँ अरू यो फेसन, होइन, मोडलिङ हुँदाखेरि अब हिरोइनहरू सुद्धा नेपालमा अहिले, होइन, जति अहिले आइरहनु भएको छ सबै यिनीहरूका छोरीहरू हुनुहुन्छ।
मेरुना मगर
मेरुना भयो, अर्को के अरे हामीले त्यो उसमा गएर गौमाया, होइन, गुरुङ, अर्को को जेसिता, हेर्न कस्तरी के यसरी आइरहेछ यो जेनेरेसन कि एभ्री फिल्डमा चाहिँ छाइरहेछ। एकदमै खुसी लाग्छ। पहिले त्यो थिएन, पहिले एकदम सीमित आफ्नो छोटोमा सटसट दुई चारवटा फिल्डमा मात्रै नेपाली भेटिन्थ्यो। अहिले नेपाली नभेटिने भन्ने चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, होइन, चाहे अकाउन्टेन्ट होस्, अब्बल किसिमको पेसाको हिसाबले पनि है।
प्रतिष्ठित अब्बल किसिमका पेसा दर्जामा।
हस्पिटलमा गयो यसो नाम हेऱ्यो, डक्टर राणा, थापा, गुरुङ देख्दा कस्तो आनन्द लाग्छ कि। त्यो पहिले थिएन, त्यो धेरै कम थियो।
अघि प्रसङ्गवश तारादेवी मीरा राणाको प्रसङ्ग आएको थियो, होइन, अरुणा लामाको। तारादेवी अथवा मीरा राणा अथवा अरुणा लामा मध्येको कसैको एउटा गीत श्रवण गरौँ न त।
तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई पुस्न थाले, म तिमीलाई पुस्न थाले। तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे।
अब उत्तरार्धमा अब यो सार्वभौम प्रश्न, तर यसको ठ्याक्कै मानक उत्तर नभेटिने, आफ्नो अनुभूतिबाट भन्न सकिने जीवन के रहेछ?
जीवन एउटा मिश्रण, मिक्सचर के,
मिश्रण।
मिक्सचर भन्छ नि अङ्ग्रेजीमा, होइन,
मिश्रण।
होइन, सल्ट र स्विट के दुइटै। सल्ट पनि मिठो लाग्छ कि कहिलेकाहीँ, नुन नभइकन खाना मिठो हुँदैन नि। ल सल्टलाई दुःख मान्नुहोस्, स्विटलाई सुख मान्नुहोस् न, होइन, दुइटैको मिक्सचर, होइन, स्विट एन्ड सल्टले भरिपूर्ण एउटा पेय पदार्थ लिनुहोस्, त्यही हो जीवन मेरो लागि।
कहिले नुन बढी होला, कहिले चिनी बढी होला, तर दुइटै नभइकन जीवन चल्दैन। दुइटैको पुरा आनन्द लिएर अनि सकेसी खाइसकेसी आनन्द, तृप्त।
तृप्ति।
त्यही हो मेरो लागि चाहिँ।
यहाँलाई?
मलाई त्यही उहाँले भने जस्तो कस्तो दुःख पर्दा रोइन्छ धेरै, ए मेरो जिन्दगी के यस्तो भने जस्तो लाग्छ, खुसी हुँदा हाँसेर त्यो दुःख नै बिर्सिन्छ होइन, त्यसरी नै चलिरहेछ जिन्दगी।
यस्तै हाँसो र खुसी, उज्यालो र अँध्यारो, त्यसलाई बेहोर्न पाइयोस्। तपाईँलाई भोक लाग्यो भने भोजनको मजा हुन्छ, भोकै लागेन भने त के भोजनको मजा। हस्, यहाँहरूसँग बेलायतमा आएर नेपालको साक्षात्कारको एउटा अर्थ होला, तर तपाईँहरूको कर्मभूमि र जिन्दगीको सबैभन्दा लामो समय व्यतीत गरेको ठाउँ, छोरीका कारणले अब अझै केही दशक यतै बस्नुपर्ने यो बाध्यता नभएर एउटा मिठो किसिमको अवसर बनिरहेको छ। समय र संवादका लागि धन्यवाद यहाँ दुईजनालाई।
धन्यवाद यहाँलाई पनि। Thank you.
हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार सुमन खरेल र गायिका सितु खरेल। दम्पतिनी सम्पत्ति, यो शब्द, यो अनुप्रास, यो उपसर्ग हत्तपत्ती सबैमा जोड्नु युक्तिसङ्गत हुँदैन, तर उहाँहरू त्यसका लागि योग्य हुनुहुन्छ। उहाँहरूको व्यवहार, उहाँहरूको कर्म र उहाँहरूको सम्मिलन पनि। सपना, सङ्घर्ष र सफलताको कथा कार्यक्रम उडान, जो बेलायतबाट छायाङ्कन भएर प्रसारित हुन्छ। यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
उडान, सपना, संघर्ष र सफलता, प्रेजेन्टेड बाई इरो सुसी।
Iro Sushi franchise, तपाईँको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।